चाहन्छु। र जति पनि हुनुहुन्छ सामाजिक डट पेज हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, देश विदेशमा बस्नुहुने सम्पूर्ण मित्रहरूमा साङ्गीतिक नमस्कार पनि भन्न चाहन्छु। र यसै गरी आज तपाईँहरूको माझमा एकदमै मिठो स्वरको ध्वनि गायकलाई लिएर उपस्थित भइसकेका छौँ। उहाँको शुभ नाम रहेको छ, तपाईँले हेर्न नै सक्नुहुनेछ केही क्षणपछि। र उहाँको धेरै गीतहरू बजारमा आइसकेका छन्, केही गीतहरूमा भिडियो पनि आफै गर्नुभएको छ र उहाँलेको गीत स्वरमा पनि एकदमै सबैजना मित्रहरूले मन पनि पराइदिनु भएको छ। र यसै गरी तपाईँहरूको मायाले अगाडि बढ्नुहुनेछ उहाँ पनि, र सबैजनाले मन पराइदिनुहुनेछ, माया गरिदिनु हुनेछ भन्दै म उहाँलाई निम्ताउन चाहन्छु। हस्तबहादुर केसीजीलाई स्वागत छ।
Thank you, धन्यवाद नरेश विशी। अनि यो सामाजिक डट पेज हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो पनि नमस्कार भन्न चाहन्छु। त्यस्तै गरी मेरो गीतहरू थुप्रै आइसकेको छ बजारमा, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। मैले सुरुमा प्रेम सागर पौडेलबाट सुरु गरेको थिएँ, उहाँले नै बनाइदिनु भएको थियो गीत, उहाँबाट मैले सुरु गरेको हो। त्यसपछिको पछाडिको मैले सुरु गर्दाखेरि राम्रो भएको छ गीतहरू।
तपाईँ सङ्गीत यात्रामा कसरी सुरु गर्नुभयो, कहाँदेखि सुरु गर्नुभयो, दर्शकहरूलाई भन्न सक्नुहुन्छ?
म सङ्गीत यात्रामा त पहिल्यैदेखि नै, सानैदेखि मैले सङ्गीत यात्रामा धेरै चासो लग्थेँ, तर साथ सपोर्ट चाहिँ मैले पाएको थिइनँ। प्रेम सागर पौडेलले मलाई साथ सपोर्ट दिनुभयो, त्यसपछि म उहाँको ऊबाट जाँदाखेरि जे होस् राम्रै भयो भनौँ अहिलेसम्म।
तपाईँको यस सङ्गीत यात्रामा आउनका पहिलो गीतको एल्बम के रहेको छ?
मेरो पहिलो गीतको नजर रहेको छ त्यो गीतको, प्रेम सागर पौडेलले बनाउनु भएको थियो गीत, एकदम मन पराइदिनु भएको छ श्रोताहरू।
त्यहाँबाट ठिकै छ, अब एक अवश्य पनि सुन्नेछौँ केही क्षणपछि। अहिले भनेपछि तपाईँकोसँग कुरा गरिरहनेछौँ होइन। यसै गरी तपाईँको सङ्गीत यात्रामा परदेशमा हुनुहुन्छ होइन, परदेशबाट पनि तपाईँले आफ्नो गीत सङ्गीतलाई एकदमै निरन्तर दिइरहनु भएको छ र पछिल्लो समयमा तपाईँले एकदमै मिठो एउटा आफ्नो भिडियो पनि ल्याउनु भएको छ, दर्शकहरूले धेरै पनि मन पराइदिनु भएको छ। त्यस गीतको बारेमा के भन्न चाहनुहुन्छ? त्यसमा जस्तै अब अभिनय गर्दै जानुभयो त तपाईँको त्यसको दर्शकहरूलाई के भन्न बुझ्न चाहनुहुन्छ त्यसको बारेमा?
मैले भिडियो अब त्यस्तो मोडल त बन्ने लायकको छैन है, तर त्यही पनि अब एकचोटि हेरौँ कस्तो हुँदैछ भनेर ट्राई गरियो। अनि ट्राई गर्दाखेरि दर्शकहरूले पनि धेरै मन पराइदिनु भयो त्यो भिडियो, जे होस् राम्रो भएको छ त्यो भिडियो।
त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु हजुरलाई, एकदमै राम्रो गर्नुभएको छ। मैले पनि हेरेको थिएँ होइन, दर्शकहरूले पनि धेरै मन पराइदिनु भएको छ। तपाईँको यस पहिलो एल्बमको गीतमा तपाईँको दर्शकहरूलाई अलिकति सुनाइदिन चाहनुहुन्छ? गीत सुन्यो, धेरै माया गर्नुभएको छ हजुरको गीतहरूलाई, दर्शकहरूले पनि सुन्न चाहनुहुन्छ तपाईँको मुखबाट होइन, कस्तो लाग्छ सुनिदिनको लागि?
म छोटो एउटा टुक्का मात्रै गीत गाइदिन्छु। यी आँखाले रोज्यो तिमीलाई नै अब, पहिलो चोटि देखे दो बाटोमा जब, देखेपछि तिमीलाई कोर्न थाले चित्र, ठाउँ छ कि छैन बस्न तिमीसित, ठाउँ छ कि छैन बस्न तिमीसित। यो रहेको थियो मेरो।
Thank you so much हजुरले गाएर सुनाइदिनु भयो। र यसै गरी पनि तपाईँहरूले हेर्नुहुनेछ, सायद पनि हेर्नु हुनुहुन्छ सामाजिक डट पेज। र यसै गरी तपाईँहरूको मिठा मिठा भागहरू ल्याएर उपस्थित भइसक्नु भएको छ। फेरि पनि हस्तबहादुर केसीजीलाई एकदमै मिठो गाइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। र जति पनि हुनुहुन्छ सामाजिक डट पेज हेरेर बस्नुहुने र सामाजिक सञ्जाल चलाएर बस्नुहुने सम्पूर्ण गीत प्रेमीहरू लगायत दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस पेजलाई अवश्य पनि लाइक कमेन्ट सेयरहरू गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको मायाले गर्दा हाम्रो यस पेजलाई अगाडि अवश्य पनि बढाइरहनेछौँ र तपाईँहरूकोमा यस्तै यस्तै नयाँ गीत सङ्गीतहरू देश विदेशमा भएका घटनाहरू सबै तपाईँहरूमा उपस्थित गर्ने नै छौँ। र यसै गरी हस्तजी, तपाईँको दर्शकहरूले भन्नुभएको छ होइन, तपाईँलाई बिहेप्रति धेरै अफरहरू पनि आएको थियो होइन, तपाईँलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई लाइक गर्ने धेरै हुनुहुन्छ दर्शकहरू पनि होइन, र यसै गरी तपाईँको जिन्दगीमा जीवनसाथीमा कसैलाई रोज्नु भएको छ कि नै, यस्तै गीत सङ्गीतबाटै रोज्नु भएको छ कि या तपाईँको प्रेमी हुनुहुन्छ कि हुँदैन, प्रेमिका?
अहिलेसम्म त्यस्तो प्रेमिका बनाएको पनि छैन, अहिलेसम्म त्यस्तो पनि छैन। म चाहिँ यो साङ्गीतिक यात्रा चाहिँ म चलिरहेको छु अहिलेसम्म।
भविष्यमा अहिलेसम्म मैले सोचेको छैन, तर सोचेको एउटा मात्रै छ, साङ्गीतिक यात्रा मात्रै छ मेरो अहिलेसम्म है।
यसै गरी तपाईँले कसैलाई मन त पराउनु भएको छैन? दर्शकले बुझ्न चाहन्छ यस कुरालाई।
मलाई मन पराउने छन् होला सायद, तर मैले अहिलेसम्म रोजेको छैन है।
भनेपछि कुमारै हुनुहुन्छ होइन? ठिकै छ। यसै गरी तपाईँसँग म एउटा क्वेसन सोध्न सक्छु। पछिल्लो समय एकदमै एउटा फेरि अर्को गीत पनि ल्याउनु भएको थियो तपाईँले, जस आफ्नो गीत थियो होइन, यो रक्षा म्युजिकबाटै तपाईँले गर्नुभएको थियो, कुन गीत थियो तपाईँको, त्यस बारेमा त्यो गीतको नाम
मेरो पहिलो चाहिँ मैले रक्षा म्युजिकबाट गरेको छ, दुईवटा गीत मेरो बाहिरदेखि गएको छ, रक्षा म्युजिकबाट भनेको अहिले मेरो तिनवटा गीत मात्रै गएको छ।
भन्न चाहनुहुन्छ?
जस्तै रक्षा म्युजिकमै अब समेटेर मैले सबै रक्षा म्युजिकबाट लिन्छु भन्ने त्यस्तो उयसमा राखेको छु।
तपाईँको पछिल्लो समयमा जुन फर्स्ट गीत आइसकेपछि पछि नेक्स्ट टाइममा तपाईँको अर्को गीत पनि आएको थियो, दर्शकहरूलाई अलिकति सुनाइदिन सक्नुहुन्छ?
यो मैले मुटुभित्र राखेको मान्छे तिमी भन्ने थियो, यो पनि एकदमै मन पराइदिनु भएको छ।
हजुर
यो यसको भिडियो मैले नेपालमै बनाएको थिएँ। थोरै गीत गाइदिन्छु। मुटुभित्र राखेको मान्छे तिमी, पराई तिमी हुँदा मुटु कति दुख्यो होला। मुटुभित्र राखेको मान्छे तिमी, पराई तिमी हुँदा मुटु कति दुख्यो होला। यही थियो।
हजुर, thank you so much हजुरलाई। अनि यसै गरी तपाईँको के भन्न चाहन्छन्, दर्शकहरूले धेरै नै मन पराइदिनु भएको छ यसै गरी गीतहरू तपाईँको, र तपाईँको यस हाम्रो पेजको बारेमा केही कुराहरू भन्न चाहनुहुन्छ?
पेजको बारेमा दर्शकहरूले अब मेरो पनि इन्टरभ्यू लिनु भएको छ आज, दर्शकहरूले पनि हेरेर मलाई गीत सङ्गीतमा अगाडि बढ्ने मौका नै दिनुहुन्छ भन्ने पूर्ण आशा लगेको छु। त्यस्तै गरी हजुरहरूलाई पनि एकदमै माया गरेको छु, तपाईँहरूले पनि माया गर्नुभएको छ मलाई। सामाजिक डट पेज हेरेर सम्पूर्ण मेरो फ्रेन्डहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
हजुर, तपाईँको यस्तै यस्तै गीतहरू एकदमै मिठो गाउनुहुन्छ होइन, दर्शकहरूले अवश्य पनि मन पराउनु हुनेछ, माया गर्नु नै हुनेछ। र यसै गरी तपाईँहरूलाई हाम्रो यस सामाजिक डट पेज मन परेको छ भने अवश्य पनि लाइक कमेन्ट सेयरहरू गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइरहनेछौँ। म बाबु नरेश विशीको तर्फबाट, क्यामेराम्यान लिम्बू दाई तर्फबाट पनि नमस्कार भनी बिदा हुन चाहन्छु। हवस् त, thank you so much.